म फर्किदिन्छु नि।
गरम छोडिदियो। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशका साथसाथै आज फेरि मैले नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइस। आज चाहिँ मेरो आफ्नो मान्छेको चाहिँ आगुम छ। अब त्यो आगुममा चाहिँ आज चोख्याउने रे, त्यही भएर म त्यहाँ जाँदैछु गाइस। अब हेर्दै गर्नु र आज मेरो दिन कस्तो हुन्छ। हिँड्नुहोस्। यहाँ उत्तम दाईकोमा सामान लिनु आएको त्यहाँ चढाउनको लागि। गाइस म चाहिँ मामाहरू आउँदैछ, त्यति मात्र।
भन्छ होला। अनि पहिला पहिला तिम्रो त्यहाँ सिङ्गापुर जस्तो क्या, युके लौरे पनि त्यहाँ बस्न पाउँदैन क्या, सर्भिस गऱ्यो गऱ्यो पछि नेपालै फर्किने हो। अनि त्यही भएर तिनीहरूले चाहिँ त्यहाँनिर के गर्छ,
यहाँको त कहाँ चिन्ने हो?
मान्छे त त्यो छन् टन्नै पनि
यहाँ त होइन र, यति ए अर्कोमा कहाँ यति मान्छे हुन्छ मामा? ऊ त्यो टुकटुके भएकोतिर क्या मेरो विचारमा।
यतातिर होला। ठाउँ त म ठाउँमै ल्याइदिएर आउँछु, यतातिर हो कि जस्तो लाग्यो। उता माइलो जस्तो लाग्छ त्यो घरमा उतातिर घरको
पार्टी गएँ अब रेडी भएर बिदाई गर्नलाई, के गर्ने चोख्याउनलाई। कहाँ गयो हाम्रो आमा? ओ अगाडि पुगिसकेछ। ए मान्छे त कतिजनाको रहेछ यहाँ?
अनि त अनि हामी भुइँमा कस्तो रमाइलो बिजोग भनेको रमाइलो भने सबै भुइँमा सुत्यो होइन हामी उता भुइँमा बिचमा।
यही राति
अनि त्यो घरको दाइ, त्यो दाइ दिदीहरूले अनि त्यो बाबुले यहाँ आएर हेऱ्यो कि 6जना 7जना थियो हामी केटीहरू। अनि यस्तो बिजोग भयो भने बिचरा कस्तो गएर कोट्याएर कि आउनु न हाम्रोमा सुत्नलाई भने नि त।
लिएर गयो बिचरा।
अनि सबै उडाइदिए।
यो माथिको
कत्रो पानी आएको थियो नि त हिजो।
यहाँ चोख्याउने कार्यक्रम हुँदैछ गुरुङ कल्चरको है। आरघुमको चोख्याउने हो यो। बुढो मामुले पार्टी हो यहाँ हाम्रो आमाहरू। आमा म यहीँ बस्छु है तपाईँहरू। म चाहिँ खोजे खोजे। सबै लाइन घरको मान्छेहरू लाइन बसेछ अनि मामाले बुढो मामालेहरूले चाहिँ चोख्याइदिएछ। हाम्रो टोली उता रहेछ, यता रहेछ, म चाहिँ उता गएर खिचिरहेको देख्दै नदेखेको। ल हेर्नु गाइस, हाम्रो कल्चरको अब के भन्छ आगुम गरेको कल्चरको हेर्नु होला प्रोग्राम, रीतिरिवाज यस्तो हुन्छ हाम्रो कल्चरको चाहिँ।
हामीलाई चाहिँ हेर्न फेरि यो लाइनै बसेछ।
अहिले पख, अहिले माग्छु, एउटा मागेर राख न, मागेर राख। त्यो खाता त होइन, अहिले राख। हाँस ठट्टा पनि गर्छ बाजेहरूले। अब यहाँ खानेकुरा हालिदिन्छ सबैजनालाई। आज अब जुठो फुकाएको भएर।
पाउनु त कसरी खोज्यो?
सुषमा पनि अनि हाम्रो क्लासमेट फ्रेन्ड हो नि त। सुषमाले नि स्याहार गर्दैछ मिनालाई। मिनाको त पछाडि पार्ट मात्रै देखेँ कि बिचरा पिठ्यौँ मात्र। तँलाई गर्मी के अरे चितवनको गर्मीले गरौँ गरे जस्तो।
सकिएन त, सकिन कति गर्मी हो भने।
ए हाम्रो आमालाई कति राम्रो देखेको रातो पोतेले। अरे माइजूहरू उता यता हाम्रो आमा माइजूहरू मामाहरू लामी खोलाको सबै। ओहो गर्मी टकटक गर्मी भएको छ। अब मामुली पार्टीको खानपिन है यो चाहिँ गाइस, रोटी तरकारी मासु।
यहाँ त पानी छैन, पानी
तपाईँहरूलाई त नि उनीहरूकै होला नि यो त।
ए छोरी बहिनी हो, पैसा चाहिँ धेरै छ क्या हो।
के
उनले त।
हजुर।
हाम्रोमा भाग्यो बाठो भएर भाग्यो।
खै
दिनु त दिनु दिनु चस्माको साथी पऱ्यो आमाको। ल
आमामा हेर्न
कस्तो राम्रो देखा चस्मा फरक। लास्टमा मामुले खोज्दा खोज्दै यता यता आउनु परेछ, मामुले उठेर आएको। ए मायालु, ओइ ओ मायालु, हामी त गएको,
बाई बाई
अघि गर नि त।
गर्मीले पाक्यो।
पाक्यो पाक्यो को भाइहरू है, अब पछि भेटौँला है।
ल ल ल
लामो छ फेरि नयाँ भेटौँला।
हुन्छ, ल ल ल ल ल ल।
चितवन आयो भने म्यासेज गर न, फोन गर न भाइ। ल छ नि, आउँदैन के अरे।
टेन्सन छैन र? ए ल ल, आउँछु नि अब है।
सुषमा आएको नि त, तिनजना एकचोटि हेर्नु पऱ्यो होला।
ल ल।
मेरो मामा हेरेर हाँसे।
म खोलिदिन्छु नि।
ल ल आउनु।
जम्मा खर्च हेर भाइ, 1 लाख त्यत्रो जना 16 जना गर्दाखेरि 1 लाख।
गर्मी भयो, म जान्छु है। हस् बाई। फाइनली घर आइपुग्यो गाइज। गर्मीले गर्मीले धरै मारेन भयो, लुङ्गीले झन् गर्मी भयो। बाबा गएन अर्कोमा के अरे त्यहाँ उतैमा गएन? ए हजुरको त एक्जाम होइन र? ऊ त्यो लाइट आएर कस्तो फेसै नदेखेछ हौ।
नाइस। छे मम्मी, दिदी र फुपूलाई के भयो? हेरौँ भनेको, हेरौँ न, हेरौँ न।
मान्छे क्यामेरा हटाउनु, क्यामेरा हटाउनु पर्यो। तिर्कुली तिर्कुली
गर न छोरी, कति राम्रो नाच्छ दिदी।
तिर्कुली तिर्कुली।
हेलो गाइज, हेर्नु त आमामा पानी पऱ्यो, कस्तो मजाको पानी पर्यो है। अघि म अर्कोमा जाँदा यस्तो गर्मी भए पानी पऱ्यो नि हुन्थ्यो नि भनेको त पानी पऱ्यो गाइस। भगवान्ले चाहिँ मेरो कुरा सुने जस्तो छ, त्यही भएर पानी पर्यो। हामी त उताबाट आयो होइन, बाबुलाई लिएर आयो, त्यहाँबाट खाजासाजा खिलायो, त्यसपछि सुतेछु त हामी त सबैजना, गर्मी भएको अनि थकाइ पनि लागेको। त्यसपछि त तिनवटा नानीहरू, म त सुतेछु मजाले। अब चाहिँ खाजा बनाउनु लाग्यो गाइस हामी चाहिँ। हेर्नु गाइस, म चाहिँ ल हेर्नु गाइस मेरो खाजाको तयारी हो है। आज चाउमिन बनाउनु लागेको हामीले घरमै। अब कस्तो हुन्छ थाहा छैन, मिठो भयो नि नमिठो भयो नि खाने हो भाइ। भोक लागेको बेलामा दन्काउने हो भाइ। कस्तो खतरा पानी दर्क्यो भाइ, 2-3 दिन आयो त आनन्द हुन्थ्यो है। आमा बाजे नाति त के हो त्यसरी पुरा हावा खाएको हो साना हो, खै त हो भनेको। जाम बाबा, जाम बाबा भित्र खाजा खान्छ भित्र। ल गाइस मेरो खाजा रेडी भयो। अब बुजु र नातिलाई चाहिँ यो बल्बमा हालिदिएको छु, अरूलाई चाहिँ प्लेटमै छ। गाइस हामी त अब खाजा खान लागेको। कस्तो छ हेर्न माथिको, हेर्नु मोबाइल हेरेर। ओके ल चस गरौँ, ल ल चस, ल
ल हजुर
ल चस, ल बाजेसँग चस गर।
बाबुलाई हालिदिन्छु म।
ए सरी, ल चस, ल मेरो छोरा ल फेरि फेरि ल फेरि ल बाबु ल फेरि चस, भिडियो बनाउँछु कि ल फेरि चस।
ल
च्यास। मेरो बाबु पनि चस गर्ने रे।
ल ल ल ल सुरु ल आयो तातो भयो
हुन्छ
के भयो?
पानी ल मिठो भएको छ रे, यम्मी। खिलाइदियो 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 खिला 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 खिला।
ल तपाईँ खानु नि, म खान्छु कि तपाईँ खानु नि, म खान्छु। गुड गुड, बच्चा जस्तो गर्नु चाहिँ हाम्रो
बच्चा नै बच्चा भन्दा नि बच्चा हो।
खानु खानु खानुपर्छ।
कति माया गरेको मेरो छोरा।
ए त्यो लट्टा बिउ त नातिले
लौ
गुड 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 नातिले खिलाएको कि
बुझीले खाएन भने नातिले खोचादियो।
पर्खे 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 मुखमा पर्खे।
अब फेरि खिलाइदिनु।
कोही बेला होला ल।
पठाउँछ अहिले।
पैसा।
लौ खिलाइदिनु। रियासन त्यसो।
बुज्यू खानुहोस् भन्नु न, यसो गरेर बुज्यू
मकैबारी दरेम दरेम, मकैबारी दरेम दरेम भने
माथि लाठा
मकैबारी दोरेङ दोरेङ। अब भयो नि छोरा।
हेर्न माइलो खुर्सानी खुर्सानी हाल्ने।
लौ न लौ, मलाई के गर्यो, भूतै बनायो छोराले। चटपट खाने। आमा
खाने हो, खाऊ
ए बाबु ढाड दुख्यो, मम्मीको ढाड सर्दैछ त।
चटपट
छोड्छ नि छोरा, ढाड सर्छ।
खाने हो।
यो लास्टै उस भयो।
ओ प्याज झऱ्यो सबै
भाइको टाउको काट्यो। मकैबारी दर्याङ दर्याङ रे।
हो दिलै खा।
कुन गीत हो र त्यस्तो मकैबारी दर्याङ दर्याङ भन्ने?
यो पुरै पोखा यो झन् आधै पोखा।
होइन बुजुलाई खिलाउ छोरा। होइन बुजुलाई खसाउँछ के त्यसले। बुजुलाई खिलाउ बुजुलाई।
गुड
हेलो गाइज, हामीले खाजा पनि खाएर भ्याइयो, नानी पनि गयो घर उसको है। अब चाहिँ अब बेलुका खै खाना खान्छ खान्न बाबा आमाहरू, अब पेट अगाछ भनिरहेको छ। अनि हजुरहरूले हेर्नुभयो होला आज मेरो दिन कस्तो भयो भनेर। आज एकछिन साथीको बाबुको आर्गुमा पनि गइयो, अब त्यहाँबाट आयो अनि खाजासाजा बनाएर खाइयो, सुत्न पनि सुतियो। आज पसल पनि गइएन गाइज, म थकाइ लाएर है। अनि घरमै टाइम बितायो, बाहिर एकछिन घुम्यो, त्यत्तिकै भयो मेरो आजको दिन। अब यति भन्दै यो मेरो आजको भ्लगबाट बाई बाई गाइज।